जनहितमा जारी सूचना। विश्वमै संक्रामक बनिरहेको कोरोना भाइरस अथवा कोभिड-19 स्थानीय परिवेशमा पनि संक्रमण हुने खतरा बढेपछि पश्चिम बंगाल सरकार स्वास्थ्य तथा परिवार कल्याण विभाग अनि जीटीए प्रशासन स्वास्थ्य तथा परिवार कल्याण विभागले विभिन्न प्रतिरोधात्मक जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छन्। कोरोना भाइरस संक्रमणको लक्षण साधारण बिमार, रुगामार्की, खोकी जस्तै हुने गरेका छन्। भाइरस संक्रमित व्यक्तिहरूमा साधारणतः ज्वरो आउने, खोकी चल्ने अनि श्वास प्रश्वास लिन गाह्रो परिरहेको हुन्छ। यस भाइरस संक्रमणबाट स्वयंलाई अनि अरूलाई पनि बचाउन यस प्रकार होसियारी गर्नुपर्छ। साबुन अनि अल्कोहल मिश्रित तरलले सफा गरी पटक पटक हात धोइरहनु पर्छ। रुगा खोकी चल्दा, हाच्छिउँ गर्दा टिस्यु पेपर अथवा रुमालले नाक मुख छोप्नुपर्छ। यसरी प्रयोग गरिरहेका रुमाल, टिस्यु पेपर मैला ढ्वाङमा फाल्नुपर्छ। आफैलाई भिडभाड, घुइँचो अनि बाक्लो जनसमूहदेखि।
हामी यो कोरोना भाइरस विश्वभरि फैलिएको छ, त्यसले गर्दाखेरि पश्चिम बङ्गाल सरकार, केन्द्र सरकार अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन साथै स्वच्छ भारत मिसन अन्तर्गत सेलिम्बोङ गोर्खा स्पोर्टिङ क्लबको एउटा तत्त्वावधानमा हामीले हाम्रो मान्छेलाई कोरोना भाइरस कोभिड-19 विषय लिएर यो एउटा जागरुकता ल्याउन आज यसरी हामीले माइकिङद्वारा मान्छेलाई सचेत गराउँदै आउने यो कार्यक्रम। र आज हामी विशेष सेलिम्बोङदेखि सुरु गरेर हामीले चामोङ, राङमाङ बस्ती अनि यसरी नै हुँदै हामी पोखरेङ बजार हुँदै आज नागरी साथै हामी धजियासम्म यो माइकिङद्वारा चाहिँ हामी हाम्रो जनसाधारणलाई चाहिँ यो सचेत गराउने एउटा कार्यक्रम रहेको छ। र यसमा सबैलाई हामी आह्वान गर्छौँ, सबैजना कोरोना भाइरसदेखि हामी सतर्क बसौँ, ठुलो भिडभाडमा हामी नबसौँ, हाच्छिउँ आउँदा टिस्यु पेपर अथवा कुनै मास्कले उ गरेर हामीले यसलाई सुरक्षित राखौँ, हामी यही रोकथाम गरौँ। यसरी नै आज हामीसँग हाम्रा पुलिस प्रशासन विभागका हाम्रा राजकुमार प्रधान पनि हुन्छ अनि हाम्रा एनजिओका हाम्रा साथीहरू पनि हुनुहुन्छ। र यसरी नै हामी यो गाउँघरमा यो माइकिङद्वारा हामीले भिडभाडलाई भेला नगरेर हामीले यो माइकिङद्वारा चाहिँ हामीले जनसाधारणलाई यो सचेत गराउँछ। अनि साथै हाम्रो जनसाधारणलाई हामी के भन्न चाहन्छौँ भने बाहिरबाट जति पनि आउँछ उहाँहरूलाई पनि नजिकको स्वास्थ्य केन्द्रमा तपाईँले जाँच गराएर उहाँहरूबाट यो लक्षण छ कि छैन त्यो पनि तपाईँहरूले जाँच गर्नुपर्छ। यसमा सबैजनाको सहभागिता हुनुपर्छ। हामी समाज, हामी स्वनिर्भर दल, दिपा प्रशासन, हामी सबैको यसमा सहभागिता भएर चाहिँ हाम्रो देशलाई बचाउँ, हाम्रो राज्यलाई बचाउँ, हाम्रो पहाडलाई बचाउँ भन्ने हामी तपाईँ सबैलाई हामी आह्वान गर्छौँ।